भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम कक्षामा सहभागी सम्पूर्ण विद्यार्थी महानुभावहरूलाई कामना छ।
वन्दना।
आज नेपाल बौद्ध परियत्ति शिक्षाको कक्षा तह 10 को पालि पाठ मञ्जरीको दोस्रो कक्षा हो। आज 2083 साल असार महिनाको 10 गते हो। आजको दिनमा हामी पालि पाठ मञ्जरीको दोस्रो कक्षा गरिरहेका छौँ। यो रह्यो स्क्रिन सेयर। आजको दोस्रो पाठ हो हाम्रो। त यो चाहिँ नि अब मैले खासै पोहोर सालहरूमा पनि यो गाथाहरू भयो भने चाहिँ मैले नपढाएको थिएँ, किनभने यसको अर्थ यहीँ पनि देख्न मिल्थ्यो, हेर्न मिल्थ्यो। त्यसैले चाहिँ नि यो किताबमै पनि छ, त्यसकारण मैले पोहोर सालमा पनि यो पढाएको चाहिँ थिएन। अब सरसर्ती यसैमा मात्र भन्नुपर्दा है, 21तमो पाठ हो, 21औँ पाठ, उपदेशा उपदेशहरू भनेर भनिएको छ। कुद्धानम्पि साधूनं अन्यथा न भवे मनो, सन्तापितुं तिनुक्काय नहि सक्का महोदधिं। यसको अर्थ यतै छ, कुद्धान अपि क्रोधीले पनि साधूनंलाई सत्पुरुषहरूको मनोचित्तलाई अन्यथा भवे, अन्यथा न भवे फरक पार्न सक्दैन। क्रोधीले पनि सत्पुरुषहरूको चित्तलाई फरक पार्न सक्दैन भनेको हो। सन्तापितुं तिन उक्काय, तिन उक्काय घाँसको आगोले है, तिनुक्काय भनेर छ, तिन उक्काय यहाँ सन्धि भएको हो। घाँसको आगोले महोदधिं, महोदधिं भनेको हो समुद्र, महासमुद्रलाई सन्तापितुं तताउन, सन्तापितुं तताउन नहि सक्का सक्दैन भनेको। यानि यहाँ चाहिँ नि यो एउटा उपमा दिइरहेको हो। जसरी घाँसको आगोले महासमुद्रलाई तताउन सक्दैन, त्यसरी नै क्रोधीले पनि सत्पुरुषहरूको चित्तलाई फरक पार्न सक्दैन भनेको। 2 नम्बरमा, हीनो न सेवितब्बो भो सेवितब्बो व उत्तमो, पयोपि धुतहत्थं सुराति अभिधीयते है। हियो न सेवितब्बो भो सेवितब्बो व उत्तमो, हीनो है। अनि यहाँनिर भो पुरुष, भो भनेको हे पुरुष भनेको है। हीनो हीन व्यक्ति, हीनो हीन व्यक्ति, न सेवितब्बो सङ्गत गर्न हुँदैन, न सेवितब्बो सङ्गत गर्न हुँदैन। सेवितब्बो व उत्तमो, उत्तम मात्रै सङ्गत गर्नुपर्छ है, उत्तम मात्रै सङ्गत गर्नुपर्छ। धुतहत्थं, धूर्तको हातमा भए पनि, धूर्तको हातमा भए पनि, पयोपि दुध पनि भएको, सरी, धूर्तको हातमा भएको पयोपि दुध पनि, पयोपि भनेको दुध पनि, सुरानी अभिधीयते, रक्सी भनेर सम्झिन सक्छ है, रक्सी भनेर सम्झिन सक्छ। यो चाहिँ नि दोस्रो गाथाको अर्थ भयो है। दोस्रो गाथाको अर्थ के भयो? हे पुरुष, हीन व्यक्ति सङ्गत गर्नु हुँदैन, उत्तम मात्रै सङ्गत गर्नुपर्छ। धूर्तको हातमा भएको दुध पनि रक्सी भनेर सम्झिन सक्छ।
जसरी धूर्तको हातमा भएको दुध भए तापनि त्यसलाई रक्सी भनेर चाहिँ नि सम्झिन्छ, बुझिन्छ, होइन? अरू कसैले चाहिँ देख्दाखेरि धूर्तको हातमा दुधै भए तापनि पत्याउँदैन, ए पक्कै पनि रक्सी होला भनेर सोच्ने झैँ, होइन? हे पुरुष, हीन व्यक्तिहरू सङ्गत नगर। हीन व्यक्तिहरू सङ्गत गरेको खण्डमा उत्तम व्यक्ति नै भए तापनि उसलाई चाहिँ त्यो उत्तम व्यक्ति हो भनेर सम्झिँदैन। त्यसैले हीन व्यक्तिहरू सङ्गत नगर, सङ्गत गर्ने हो भने उत्तम व्यक्तिहरू मात्र सङ्गत गर भनेर भनेको त्यही हो। केही क्वेसनहरू छ भने यो एउटा दुईटा गाथाहरू भनेर सकिँदाखेरिसम्मको, होइन, एउटा गाथा भनेर सकेपछि त्यसको अर्थमा केही नबुझ्नेहरू तपाईँहरूले केही छ भने सोधिहाल्नुहोस् है। दोषभीत्या अनारम्भो कापुरुषस्स लक्खणं, अजीरणभया को हि भोजनं नेव भुञ्जति। है, 3 नम्बर। दोषभीत्या, दोष आउँछ भनेर भनी डराएर है, दोष आउँछ भनेर डराएर अनारम्भो सुरु नगर्ने, कापुरुषस्स डरपोकको लक्खणं लक्षण हो, डरपोकको लक्षण हो रे है, कुपुरुषको लक्षण हो। को हि कसैले पनि है, को हि कसैले पनि अजीरणभया नपच्ने भयले, अजीरणभया नपच्ने भयले भोजनं नेव भुञ्जति, भोजन नखाई बस्दैन है। दोष आउँछ भनेर डराएर सुरु नगर्ने, डरपोक, सुरु नगर्ने भनेको डरपोकको एउटा लक्षण हो रे। कसैले पनि नपच्ने डरले भोजन नगरिकन बस्दैन भनेको है। भनेको अर्थ, यसको अर्थ, हजुर।
भन्ते, यसमा चाहिँ नि को हि भन्दाखेरि यो हि चाहिँ निपात मात्रै हो भन्ते?
निपात मात्रै हो।
ए।
भन्नाले यहाँ चाहिँ नि डरपोकको लक्षण अथवा कुपुरुषहरूको लक्षण हो कि कसैले केही भन्ला, मलाई पछि दोष आउला, त्यसैले म केही पनि गर्दिनँ भनेर डराएर केही पनि नगरिकन बस्ने भनेको डरपोकहरूको लक्षण हो रे। के त्यसो हो भने खायो भने नपच्ला भनेर हामी नखाइ बस्ने हो र भनेको हो क्या है। खायो भने नपच्ला भनेर भोजन नखाइकन बस्ने भनेको त मूर्ख हो भनेर भनेको हो। 4 नम्बर, बालानं उपदेसो हि कोपायेव पवत्तते, विसं वड्ढति सप्पानं क्षीरपानेन सब्बथा। 4 नम्बर, मूर्खहरूलाई रे, बालानं भनेको मूर्खहरूलाई, उपदेशो हि उपदेश दिनु भनेको नै, उपदेशो हि उपदेश दिनु भनेको नै, कोपाय एव कोपको कारण, पवत्तते हुन्छ। सप्पानं सर्पहरूलाई, क्षीरपानेन दुध पिलाउँदा पनि, सब्बथा सबै प्रकारले, विसं वड्ढति विष नै वृद्धि हुन्छ है। बुझ्यो है? मूर्खहरूलाई उपदेश दिनु भनेको कोपको कारण हुन्छ अरे, यानि रिस उठाउने हुन्छ। जसरी कि सर्पहरूलाई जति दुध पिलाए पनि उसको शरीरमा विष नै मात्र वृद्धि हुन्छ भनेको मतलब मूर्खहरूलाई पनि जति पनि उपदेश देऊ, रिस मात्रै वृद्धि हुन्छ, कहिले पनि उसको दिमागमा त्यो उपदेश चाहिँ नि छिर्दैन। त मूर्खहरू भनेको सर्पहरू समान हो भनेर भनेको हो यहाँनिर है। 5 नम्बर, मज्झगोपिहि सतूनं सुखं वसति पञ्ञवा, न च तालीयते जिह्वा द्वत्तिंश दशनन्तरे। 5 नम्बर, पञ्ञवा बुद्धिवान व्यक्ति है, बुद्धिवान व्यक्ति सत्तूनं मज्झगोपेहि शत्रुहरू बीच पनि, कहाँ छ? सत्तूनं मज्झगोपिहि, यहाँ चाहिँ सतूनं भनेर छ, या सत्तूनं मज्झगोहिपि, मज्झगोहिपि सत्तूनं शत्रुहरू बीच पनि सुखं वसति सुखले बस्छ, सुखपूर्वक बस्छ। जिह्वा जिब्रोलाई, यहाँनिर यहाँ छ, जिह्वा जिब्रोलाई द्वत्तिंश दशन अन्तरे 32वटा दाँतको बीचमा भए पनि, द्वत्तिंश दशन अन्तरे 32वटा दाँतको बीचमा भए पनि न च तालीयते टोक्दैनन्, टोक्दैन, न च तालीयते टोक्दैन। यानि यो पाँचले भनेको के हो त भने बुद्धिमान व्यक्ति शत्रुबीच पनि सुखपूर्वक बस्छ है। बुद्धिमान मात्र हुनुपर्छ, शत्रुहरूको बीचमा कसरी बस्नुपर्छ भनेर चाहिँ नि राम्ररी बुझेको हुन्छ, त्यसैले सुखपूर्वक बस्न सकिन्छ बुद्धिमान व्यक्ति। जसरी कि जिब्रोलाई चाहिँ नि 32वटा दाँतहरूको बिचमा भए पनि त्यो जिब्रोलाई चाहिँ नि टोकिँदैन। जिब्रो टोकिन्छ कहिले? कहिले टोकिन्छ? तपाईँहरूको जिब्रो टोकेछ? जिब्रो टोकिन्छ जब चाहिँ नि मूर्ख हुन्छ। बुद्धिमान व्यक्ति पनि जब चाहिँ मूर्ख हुन जान्छ तब चाहिँ जिब्रो टोकिन्छ। यानि हामी सबैजना चाहिँ होसियार भएर बस्नुपर्ने व्यक्ति हौँ। जब चाहिँ होस गुमिन्छ तब टक्राक्कै जिब्रो टोकिन्छ। ओके, 6 नम्बरमा एको एकस्स चतुरो अपरस्सेतरो तथा नोदके सकटं नावा थलं हि च न गच्छति। 6 नम्बर, एको एकजना, एकस्स एउटामा मात्र, चतुरो दक्ष हुन्छ, इतरो, इतरो चाहिँ यहाँ अपरस्सेतरो भन्नेमा यहाँ सन्धि भएकोबाट चाहिँ नि निकालिरहेको हो। इतरो अर्को, अपरस्स अर्कोमा, तथा त्यस्तै दक्ष हुन्छ। नोदके सकटं नावा है, पानीमा, उदके भनेको पानीमा, न उदके यो दुईटालाई छुट्याएर उदके मात्र लिइरहेको हो। सकटं गाडा, न गच्छति, न गच्छति जाँदैन। थलम हि जमिनमा, थलम हि भनेको जमिनमा, नावा डुङ्गा पनि जाँदैन, नावा न गच्छति डुङ्गा पनि जाँदैन भनेको है। दुवैको लागि यानि पानीमा गाडा नजाने र जमिनमा नाउ नजाने भन्ने दुवैको लागि चाहिँ नगच्छति भनेर एउटै क्रियापद राखेको छ। यानि पानीमा के अरे गाडी, पानीमा गाडी र जमिनमा नाउ जाँदैन भनेर दुवै एकै तालमा भनिरहेको हो। यानि अब यो एउटामा एकजना मात्र चतुर, एकजना एउटामा मात्र चतुर हुन्छ भने, यानि दक्ष हुन्छ भने अर्को व्यक्ति अर्कोमा त्यस्तै दक्ष हुन्छ। जस्तै कि पानीमा जानको लागि नाउ मात्र दक्ष हुन्छ, नाउ मात्र सकिन्छ, अनि जमिनमा जानको लागि गाडी मात्र दक्ष हुन्छ, गाडी मात्र जान सकिन्छ। हो, त्यसै गरी जो जेमा दक्ष छ मात्र त्यसमा दक्ष हुन्छ, अर्कोमा दक्ष हुँदैन, अर्कोमा चतुर हुँदैन भन्न थालेको हो। त्यसो यसमा पनि उसोमा पनि दक्ष हुने हो भने उसलाई चाहिँ अब बहुश्रुत बन्नु पर्यो होइन। ओके, अर्को 7 नम्बर। आगन्तुकस्स सक्कारो अमित्तस्सापि कार्यो नोपसंहरते रुक्खो छायं पस्सम्भि छिन्दतो। 7 नम्बर। अमित्तस्स अपि शत्रु भए पनि, अमित्तस्स अपि शत्रु भए पनि, यहाँ दोस्रो लाइनको लिइरहेको छ। आगन्तुकस्स आगन्तुकलाई, यो पहिलो लाइनबाट लिइरहेको छ। आगन्तुकस्स आगन्तुकलाई, सक्कारो कार्यो, सक्कारो पहिलो लाइनबाट र कार्यो दोस्रो लाइनबाट लिइरहेको छ। सत्कार गर्नुपर्छ, शत्रु भए पनि आगन्तुकलाई सत्कार गर्नुपर्छ है। आफ्नो मनमुटाव भएका शत्रुहरू भए तापनि उनीहरू आफ्नो घरमा आगन्तुकको रूपमा आउनुहुन्छ भने उनीहरूलाई पनि सत्कार गर्नुपर्छ भनेको। रुक्खो रुखले, पस्सम्भि शान्त भएर, रुक्खो रुखले, यहाँ पस्सम्भि शान्त भएर, छिन्दतो आफूलाई काट्नेलाई पनि, छिन्दतो आफूलाई काट्नेलाई पनि, छायं छाया, न उपसंहरते खुम्च्याउँदैन, न उपसंहरते, नोपसंहरते होइन, यो न उपसंहरतेलाई को नै सन्धि भएर नोपसंहरते हुने हो, खुम्च्याउँदैन। जसरी रुखले चाहिँ आफैलाई काट्ने व्यक्तिलाई भए पनि उसलाई पनि छाया दिइरहेकै हुन्छ शान्त बसेर, त्यसै गरी आफूलाई शत्रु भाव राख्ने शत्रुहरूलाई पनि हामी शान्त भएर आगन्तुकको हिसाबमा लिएर उनीहरूलाई सत्कार गर्नुपर्छ भनेको। 8 नम्बर। धरन्तो नोकसत्थेपि अत्थं बालो न बुज्झति भारत्तमेव जानाति चन्दनस्सापि गध्रभो। 8 नम्बर। बालो मूर्खले, बालो मूर्खले, नेकसत्थे हरेक शास्त्र, नेकसत्थे हरेक शास्त्र, अनेक शास्त्र भनेको नेकसत्थे धरन्तो अपि धारण गरिरहे तापनि, धारण गरिरहे तापनि, धरन्तो धरन्तो नेकसत्थोपि है, अनेक शास्त्रहरू धारण गरे तापनि अत्थं न बुज्झति, अत्थं अर्थ न बुज्झति बुझ्दैन। कसले त? मूर्खले है। मूर्खले अनेक शास्त्रहरू धारण गरिरहे तापनि उसले चाहिँ नि त्यसको अर्थ बुझ्दैन। गध्रभो है, गधाले, चन्दनस्य अपि श्रीखण्डको भए पनि भारत्तं एव जानाति, भार मात्रै थाहा पाउँछ, सुगन्ध थाहा पाउँदैन है। श्रीखण्डको भए तापनि गधाले चाहिँ नि त्यसको सुगन्ध थाहा पाउँदैन, त्यसको कति वेट छ, कति तौल छ भनेर मात्र गधाले थाहा हुन्छ, त्यसको महत्त्व थाहा हुँदैन है। 9 नम्बर। कल्याणमित्तं सेवेथ दस्सेन्तं वज्जमत्तनो पोथेत्थापि निधिट्ठानं नयन्तो सुहदो व भो। अब यसको चाहिँ अर्कोमा छ। अत्तनो वज्जं आफ्नो दोष दस्सेन्तं देखाइदिने, कल्याणमित्तं कल्याण मित्रसँग सेवेथ सङ्गत गर्नुपर्छ। भो हे पुरुष, पोथेत्वा अपि, पिटेर पनि, निधिट्ठानं, सुनको गढा, घभा, गढा भएको ठाउँमा है, सुनको गढा भएको ठाउँमा नियन्तो पुर्याइदिने सुहदो एव साथी नै हो। अर्थ आफ्नो दोष देखाइदिने कल्याण मित्रसँग सङ्गत गर्नुपर्छ। हे पुरुष, पिटेरै भए पनि सुनको घडा भएको ठाउँमा पुर्याइदिने साथी नै हो है। यसको के हो रे? ए, उता गयो। कल्याणमित्तं सेवेथ दस्सेन्तो वज्जमत्तनो पोथेत्थापि निदिट्ठानं नयन्तो सुहदोव भो। कल्याण मित्रहरूलाई सङ्गत गर, दस्सन्ते वज्जमत्तनो। कस्ता कल्याण मित्रहरूलाई त भने आफूलाई आफ्नो गलत देखाउने, आफ्नो गल्ती यता छ भनेर देखाउने ती कल्याण मित्रहरूलाई सङ्गत गर। पिटेरै भए पनि निदान भएको ठाउँ देखाउने पनि त्यही कल्याण मित्रले नै हो रे। 10 नम्बर, अधम्मचारी धम्मञ्ञू विनेत्तु केन सक्कते, न केनापि उपायेन मिच्छा सुत्तो पबुज्झति। अर्थ, धम्मञ्ञू धर्म थाहा पाएका, अधम्मचारी अधर्मीलाई, विनेतुं शिक्षित गर्न, केन कसले, सक्कते सक्छ। धर्म थाहा पाएका अधर्मीलाई शिक्षित गर्न कसले सक्छ? केनापि उपायेन कुनै पनि उपायद्वारा, मिच्छा सुत्तो सुते जस्तो गर्ने व्यक्ति, न पबुज्झति उठ्दैन। भनेको बुझ्नुभयो? यानि धर्म थाहा पाएका भए पनि, थाहा पाएको धर्म त उसले सिकेको छ, थाहा पाएको छ, तर धर्म थाहा पाए पनि अधर्म हुने उसलाई चाहिँ नि शिक्षित गर्ने, शिक्षित कसले गर्न सक्छ त? धर्म थाहा हुँदा हुँदै पनि अधर्म हुने त्यसलाई कसले शिक्षित गर्न सक्ला र? त्यसको लागि उपमा दिइरहेको, कुनै पनि उपायले सुतिरहेको जस्तो गर्ने, सुतिरहेको जुन त्यो नाटक गर्ने, सुतेको जस्तो गरेर नाटक गर्नेलाई उठाउनै सक्दैन। म त सुतिरहेको त हो नि भन्ने नाटक गर्नेलाई उठाउन नै नसक्ने झैँ अरे। ल, तपाईँहरूलाई यो 10वटाको चाहिँ सकिया छ। तपाईँहरूलाई केही क्वेसन छ? यो चाहिँ नि अब खासै नभएको भएर मैले यसैमा सबै अर्थहरू भएको भएर मैले खासै जोड दिएर चाहिँ केही गरेको छैन, केही भनेको छैन, यसैको मात्रै भनेको हो। सायद तपाईँहरू सबैजनाले यो चाहिँ नि बुझ्न नि सक्नुहुन्छ नै होला। अब परिचय पुच्छामा यो चाहिँ, अब यो चाहिँ नि भनिदिउँला यसको नेपाली अर्थ। कुद्धानम्पि साधूनं मनं कीदृशं होति? कुद्धानम्पि साधूनं मनं कीदृशं होति? क्रोधीले पनि सत्पुरुषहरूको मन कस्तो हुन्छ? कुद्धानं अपिको क्रोधीले पनि भनेको छ है। कुद्धानम्पि क्रोधीहरूको सत्पुरुषहरूको चित्त कस्तो हुन्छ?
यसमा अब तपाईँहरूले कस्तो हुन्छ त? रिस आए पनि, रिस गरे पनि यो सत्पुरुषहरूको मन कस्तो हुन्छ त भनेर सोद्धाखेरि यसको एन्सर के हुन्छ त?
भन्ते, यो क्वेसन चाहिँ यो क्रोधीहरूको
क्रोधीले पनि चाहिँ होइन होला, होइन? यसमा चाहिँ क्रोधीले पनि होइन, क्रोधहरूले पनि, रिसहरूले पनि साधुहरूको, सत्पुरुषहरूको मन चाहिँ नि कस्तो हुन्छ? क्रोध आए पनि, होइन, रिसले कसैले गाली गरिरहे तापनि यो कसको मन रे? ए, सत्पुरुषहरूको, राम्रो व्यक्तिहरूको मन चाहिँ कस्तो हुन्छ भनेर सोधेको यहाँ।
सत्पुरुषहरूको मन क्रोध गर्दैन। अरूले क्रोध गर्यो भने पनि साधुले चाहिँ क्रोध गर्दैन भनेको।
क्रोध गर्दैन, फरक पार्न सक्दैन। होइन, अब यो क्वेसनको एन्सर चाहिँ नि किताबकै आधारमा एन्सर लेख्नुपर्छ, होइन? क्रोध गर्न फरक पार्न सक्दैन भन्ने चाहिँ नि एन्सर हुनुपर्छ है। 2 नम्बर, दोषभीत्या अनारम्भो कस्स लक्खणं। दोषभीत्या अनारम्भो, दोष आउला भनेर सुरुवातै नगर्ने, केही काम सुरुवातै नगर्ने चाहिँ कसको लक्षण हो भनेर सोधेको है। कसको लक्षण हो त्यो? 3 नम्बर, यथा सप्पानं क्षीरपानेन विषं वड्ढति तथा किं लभते। जसरी सर्पहरूलाई दुध दिए तापनि बिख नै बढ्छ, त्यसरी नै के पाउँछ त? के पाउँछ त भनेर सोधेको। अब यहाँनिर 5 नम्बरको है। किं लभते, यसको एन्सर चाहिँ 5 नम्बरमा छ, ए, सरी, 4 नम्बरमा, 4 नम्बरमा है। त्यसपछि 4 नम्बर, सत्थं धरन्तोपि अत्थं न बुज्झन्तो कीदृशो भवति। शास्त्रहरू, शस्त्रहरू, सरी, शस्त्रहरू, सत्थं भनेको शास्त्र नै भने नि हुन्छ। शास्त्रहरू धारण गरे तापनि, शास्त्र धारण गरे तापनि अर्थ नबुझ्ने व्यक्ति कस्तो हुन्छ? शास्त्र धारण गरे तापनि अर्थ नबुझ्ने व्यक्ति कस्तो हुन्छ? 5 नम्बर, इमानि केन सम्बोधेन कथितानि मिच्छासत्तो न पबुज्झति। इमानि केन सम्बन्धेन कथितानि। यहाँ तल दिइरहेकाहरू चाहिँ नि के को सम्बन्धमा, के सम्बन्धको कारणले गर्दाखेरि भनिएका हुन् त भनेको। निम्न वाक्यहरू के सम्बन्धमा भनिएका हुन्? कमा मिच्छासत्तो न पबुज्झति, मिथ्या सत्त्व प्राणीहरू, यानि सुते जस्तै गर्ने सत्त्वहरू, व्यक्तिहरू के अरे, ब्युँझिँदैन। के को कारण, कुन चाहिँ केलाई सम्बन्ध गरेर भनिएको हो भनेर सोधेको है। पालीमै एन्सर दिनुपर्छ। ख, जिह्वा दन्तान्तरे न तालीयते। जिब्रो दाँतहरूको बिचमा बसे तापनि जिब्रोलाई टोकिँदैन, टोकिँदैन। के को कारण, कुन चाहिँ सम्बन्धमा भनिएको हो यो? ग, धुत्तहत्थट्ठं पयोपि सुराति अभिधीयते। धूर्तको हातमा दुध भए तापनि रक्सी भनेर ठान्दछ, ठानिन्छ। यो चाहिँ नि के को सम्बन्धमा भनिएको हो? हो, यिनीहरू चाहिँ नि त्यो सोधेको हो। वे वचनानि है, वेवचनानि भनेको के हो रे? पर्यायवाची शब्द भनेको। का पुरिसाको लागि पर्यायवाची शब्द कुपुरिसो, दन्तो, दसतो, दसनो, रदनो, द्विजो। दन्तो भनेको दाँत भनेको, दाँतको लागि चाहिँ नि भन्ने शब्दहरू। सप्पो सर्पलाई भनेको, अहि आसिविसो, भुजङ्गो, सिरिङसपो। साधु भनेको राम्रो व्यक्तिलाई भनेको कुरा हो। सप्पुरिसो सन्तो। सुरा रक्सी, रक्सीलाई भनेको शब्द हो। मज्जं मदिरा वारुणी, जिह्वालाई रसना पनि भनिन्छ अरे है। ल, हाम्रो एउटा अब खासै त मैले यो गाथा भएको पाठ चाहिँ नपढाए नि हुने हो, तर अब सरसर्ती मात्र मैले भनिदिएँ। तपाईँहरूले क्वेसन एन्सर चाहिँ गरेर मलाई पठाउनुहोस् है। अब कतिपय विद्यार्थीहरूले चाहिँ नि क्वेसन एन्सरहरू गर्नुभएको छ, मलाई पठाउनु भएको छ। मैले चाहिँ नि जब जब भ्याउँदैछु तब तब मैले त्यही बेलामा सकेसम्म त्यही बेलामा, नसकेसम्म अब नभ्याएको बेलामा अरू कुनै बेलामा चाहिँ नि मैले यो अभ्यास चाहिँ चेक गरेर पठाइरहेकै छु है। जसले जसले मलाई पठाउनु भएको छ उहाँहरूले नै थाहा छ। सो अरूहरूले पनि त्यसरी नै अभ्यासहरू चाहिँ गरेर पठाउनुहोस्। म यो क्लासमा चाहिँ त्यो अभ्यासहरू भनिराख्दिनँ। ओके, हामीलाई चाहिँ नि क्लासेसहरू कम पर्न जान्छ, त्यसैले सकेसम्म दिनमा दुईवटा कथाहरू सकाउन चाहिँ हामी प्रयास गर्छौँ। नसकेको खण्डमा आधी भए पनि, साह्रै एकवटा भए पनि, 1.5 भए पनि हामी गर्न चाहिँ प्रयास गर्छौँ। सो द्वाविंशतिमो पाठो, 22औं पाठ, कायबलतो ज्ञानबलं महन्तं है। त्यो भनेको शरीरको बलभन्दा ज्ञानको बल ठुलो छ भनेको है, महान छ भनेको। कायबलतो ज्ञानबलं महन्तं। यसमा अब अघिकोमा चाहिँ तपाईहरुले किताब कलम हातमा राख्नु परेन, अब चाहिँ किताबका कापी कलमहरू चाहिँ हातमा राख्नु पर्यो है। आसाटिक झिङ्गाको दिशा, सरी, खज्जमान खाएपछि, नियोजित प्रतिनिधि, लटुकिका लटुकिका भन्ने पंक्षी, नीलमक्खी निलो झिङ्गा, पच्चक्ख प्रतिवेक्षण प्रत्यवेक्षणा भनेको परिणत परिवर्तन भएको, पुलवक किरा, सुरमानी अभिमान। ओ ल, यो नयाँ शब्दहरू हामीले यसमा पाउने नयाँ शब्दहरू हुन्। अघि अब गाथा भएको कारण तपाईहरुलाई अब गाह्रो होला भनेर मैले भन्न नलगाएको हो। अब यो गाथा यो परिच्छेद चाहिँ नि तपाईहरुले भन्नुहोस् त ल। समवन अलि चाँडै गर्नुहोस् है।
म पढेर ल्याउँछु नि त भन्छु। एका पन लटुकिका शकुनिका अरण्ये कुलावकं कत्वा वसन्ति। एकदा अण्डानि निक्षिपि। तेसु परिणतेसु ततो शकुनपोतका निक्खमिंसु। अथ कदाचि एको चण्डहत्थित्थेन पदेसेन गच्छन्तो तं कुलावकं अदस। अथ अयं मे पुत्तके मारे सस्सति ति भीता सा लटुकिका तं हत्थिं याति। हत्थिराज, अहं ते पक्खेहि नमो करोमि। मह्यं पुत्तके मा नासयीति।
ओके, धन्यवाद।
एको पन लटुकिका शकुनिका अरण्ये कुलावकं कत्वा वसन्ति। एउटा लटुकिका पंक्षी जङ्गलमा गुँड बनाएर, सरी, वसन्ति, बसिरहेका हुन्छन्। सरी भनेको यहाँ एका पन लटुकिका शाकुनिका भएपछि यहाँ वसन्ति, वसन्ति हुँदैन, वसति हुनुपर्छ यसमा। किनभने यहाँ एका पन लटुकिका शाकुनिका भनेर भनिरहेको यो अब बहुवचनमा हो भने एका भनेर आउँदैन, होइन? यहाँ एका भनेर आएको यो चाहिँ स्त्रीलिङ्गको कारण हुनसक्छ, होइन? स्त्रीलिङ्गको कारण एका भनेर आउँछ भने, त्यसैले अब यहाँ वसन्ति भनेर राख्न चाहिँ मिल्दैन, वसति भनेर राख्नुपर्ने हुन्छ। बास गर्छ। एकदा अण्डानि निक्षिपि, एकदा, एक दिन, सरी, एउटा होइन, एक दिन अन्डाहरू, के भन्ने, निक्षिपि, खस्यो, खसेको होइन, छर्यो।
छर्यो।
छर्यो अथवा त्यो ठाउँबाट चाहिँ झर्यो, होइन, त्यहाँबाट चाहिँ नि मुक्त भयो, होइन, त्यस्तो भन्ने हेतु हो। यानि जुन गुँड छ, त्यो गुँडबाट चाहिँ नि अन्त ठाउँमा गयो है, जस खस्यो नै, के अरे, अहिले मैले के भनेको थिएँ? छर्यो नै भनौँ न। तेसु परिणतेसु ततो शकुनपोतका निक्खमिंसु। तेसु परिणतेसु ततो शकुनपोतका निक्खमिंसु। परिणत भनेर यहाँ त थियो नि, होइन? परिणत, परिवर्तन भएको। परिणतेसु ततो शकुनपोतका निक्खमिंसु। ओके। त्यसपछि, सरी, त्यसपछि होइन, तिनीहरू मध्ये छर्यो होइन, निक्षिपि, निक्षिपि, एकदा अण्डानि निक्षिपि। सरी, यहाँ एकदा अण्डानि निक्षिपिमा एक दिन अन्डाहरू पार्यो भनेर भन्नुपर्ला। छर्यो होइन, पार्यो। अब चराहरूले अन्डा पार्छ नि, एक दिन अन्डाहरू पार्यो भनेर भन्नुपर्ला है। तेसु परिणतेसु, तिनीहरू परिणत हुँदा अथवा परिवर्तन हुँदा, तिनीहरू परिवर्तन हुँदा त्यसबाट पन्छीका, चराको बच्चाहरू निस्के। यहाँ आउँछ निक्खमिंसु, निस्के। तिनीहरू परिवर्तन हुँदा त्यसबाट चराको बच्चाहरू निस्के। अथ कदाचि एको चण्डहत्थि तेन पदेसेन गच्छन्तो तं कुलावकं अद्दस।
त्यसपछि कदाचि कुनै दिन, त्यसपछि कुनै दिन एउटा चण्डाल हात्ती, चण्डाल हात्ती, त्यसपछि एक दिन एउटा चण्डाल हात्ती त्यो प्रदेशबाट गइरहेको हुँदा अथवा जाँदै गर्दा तं कुलावकं अद्दस्स, त्यो गुँड देख्यो, त्यो गुँड देख्यो। अथ अयं मे पुत्तके मारिस्सतीति भीता सा लटुकिका तं हत्थिं याचि। त्यसपछि यो, सरी, यसले मेरो छोराहरू, मेरो बच्चाहरूलाई मार्नेछ भनेर, मार्नेछ भनेर डराएर ती लटुकिका पंक्षी अथवा ती लटुकिका मात्र भने हुन्छ। त्यो हात्तीलाई माग्यो, याचि याचना गर्यो भने नि हुन्छ। याचना गर्यो। के याचना गर्यो त? हत्थीराज अहं ते पक्खेहि नमो करोमि। हस्तीराज, म तिमीलाई पखेटाहरूले नमस्कार गर्छु। म तिमीलाई पखेटाहरूले नमस्कार गर्छु। मह्यं पुत्तके मा नाशयीति। मेरो बच्चाहरूलाई नमार अथवा नाश नगर भनेर। यहाँ चाहिँ एउटा नियम छ है, पालीमा यहाँनिर चाहिँ नि एउटा नियम हो यो चाहिँ नि, यो नियम चाहिँ नि अब तपाईँहरूले थाहा पाइराख्नुहोस् हैन। मा भन्ने निपात पद प्रयोग गर्दाखेरि, मा भन्ने निपात पद प्रयोग हुने प्रतिक्षेपार्थमा है, प्रतिक्षेपार्थमा यानि प्रतिक्षेप हुने अर्थमा प्रयोग हुन्छ मा भन्ने निपात पद। जब मा भन्ने निपात पद प्रयोग गरिन्छ, त्यो सँगै प्रयोग गरिने क्रियापद अज्जतनी मा चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। अज्जतनी भन्यो भने थाहा छ तपाईँहरूले? मैले अज्जतनी मात्र भने। अज्जतनी आख्यात विभक्ति है।
क्रियापद हो।
अज्जतनी आख्यात पद र अर्को एउटा हियतनी हो कि कुन चाहिँ हो याद भएन, जस दुईटा क्रियापदमा प्रयोग गर्न पर्छ, त्यो मध्ये एउटा चाहिँ अज्जतनी हो भनेर मलाई याद भएको एउटा मात्र भनेको है। यहाँ चाहिँ नि अब अज्जतनी प्रयोग भइरहेको छ है। अब अज्जतनीको अर्थ के हो त भने अतीतको बारेमा भन्नु पर्दाखेरि अज्जतनी प्रयोग गरिन्छ, तर यो एउटा विशेष ठाउँ हो। मा प्रयोग गरेर पनि, मा प्रयोग गरेर अज्जतनी प्रयोग गरे तापनि त्यो अज्जतनी क्रियापदले चाहिँ नि भूतकालको कुरा गर्ने होइन है। यहाँ चाहिँ नि यस्तो नगरिदिनु भनेर भनेको, यानि नाश नगरिदिनु होला भनेर यो याचना गरेको हो। बुझ्नुभयो है? यो एउटा नियम हो भनेर तपाईँहरूलाई अलिकति बुझाएको मात्र हो है। मा तपाईँहरूले कतै पनि मा निपात पद प्रयोग गर्नुभयो भने यसरी राख्नुपर्ने बाध्य हुन्छ है।
भन्ते, यसमा अनि ऊ क्रियापद त छैन नि, होइन भन्ते?
नासयि क्रियापद नै हो।
नासयि। यो अजतनी क्रियापद भयो, अजतनी भए तापनि यसमा चाहिँ याचना गरेको ठहरिन्छ भन्नुभएको भयो।
यहाँ के भने, यो नासयि भनेको क्रियापद हो, अजतनी क्रियापद हो, तर यो अजतनी क्रियापद भए तापनि यसलाई यो चाहिँ नि अतीतको क्रियापद हो भनेर भनेको होइन क्या। अजतनी भनेको त अतीतको क्रियापद हो नि त। होइन?
तर यो नासयि भनेको त अतीत नै हो नि, होइन भन्ते? यो विभक्ति रूप चलाउँदाखेरि नासयि भनेको त
नासयि भनेको अतीतै हो, होइन? विभक्ति रूप चलाउँदाखेरि नासयि भनेको अतीत हो, तर यहाँ मा प्रयोग भएको कारणले गर्दाखेरि अजतनीकै हो, तर अर्थ दिँदाखेरि चाहिँ नि, अब यहाँ नमार भनेर भएको भयो नि त। विधान अर्थमा मात्रै आउँछ क्या यसरी। नमार्नु, प्रार्थना गर्ने अर्थमा नमार्नु अथवा नमार भन्ने अर्थमा मात्र आउँछ क्या। यो चाहिँ नि एउटा पालीको नियम हो, यसरी बुझिराख्नु पर्यो। तपाईँहरूले पनि कतै मा निपात प्रयोग गरेर राख्नुहुन्छ भने मा भायि भनेर राख्नु पर्यो, मा अवोच भनेर राख्नु पर्यो, होइन? अनि त्यसरी मा प्रयोग गर्यो भने चाहिँ नि वर्तमान कालको क्रियापद नराख्नु भनेर भन्न खोजेको हो क्या, अरू केही होइन।
हस्। अनि यो अजतनी भए पनि अर्थ चाहिँ याचना गरेको जस्तो अर्थ हुने ठाउँमा चाहिँ राख्नु पर्यो।
अर्थ चाहिँ नि विधान अर्थमा आउँछ क्या, विधान र प्रार्थना अर्थमा आउँछ क्या।
हजुर, हजुर, भयो, बुझेँ भन्ते।
है। अनि अर्को पनि छ नि तपाईँको, एउटा खण्ड सूत्रमा पनि छ हाम्रो, मा मं अप्पादको हिंसि, मा मं हिंसि द्विपादको, मा मं चतुप्पदो हिंसि, मा मं हिंसि बहुप्पदो, होइन? पढ्नु भएको छ होला नि यो त?
पढेको हो भन्ते, त्यो क्रियापद चाहिँ त्यो बेलामा पढेको थिएन, त्यही भएर बुझेको छैन। अहिले चाहिँ अब क्रियापद भनेपछि बुझ्यो।
मा मं हिंसि, हिंसि भनेको त अजतनीको क्रियापद हो। मा मं हिंसि, मलाई हिंसा नगर भनेको भयो नि, होइन? नगर है। यहाँ अर्थ आउँदाखेरि नगर भनेको हो, तर अजतनी क्रियापदको हो, मा मं हिंसि भनेको। बुझ्नुभयो नि? ओके, यस्तो यस्तो धेरै भन्यो भने यहाँ चाहिँ हाम्रो नसकेला। ल, अरू कसैले पढ्नुहोस् त दोस्रो छेद।
वन्दना भन्ते, भन्ते, म पढ्छु है।
हस्, ओके। हजुर। अञ्जना शाक्य।
हजुर।
ओके।
अथ सो चण्डहत्थी तं अगणेत्वा अरे अहं तादिसानं लटुकिकानं सहस्सम्पि वामपादेनव सचुन्नितुं सक्को भवेय्य पस्स मे वलन्ति। ते सकुनपोटके पादेन मद्दित्वा गज्जन्तो आगमासि। लटुकिका पन रुक्खे निसीदित्वा अरे हत्थि, कायबलतो ञाणबलतो महन्त कतिपाहेनव दुब्बलस्सापि मे बलं पस्सथाति। वत्वा रुदमाना आगमासि।
ओके, धन्यवाद।
हजुर।
अथ सो चण्डहत्थी तं अगणेत्वा। त्यसपछि त्यो चण्डाल हात्तीले उसलाई, के भन्छ, वास्ता नगरिकन, बेवास्ता गरेर भन्ने अर्थ हो। त्यसपछि त्यो चण्डाल हत्थीले उसलाई बेवास्ता गरेर, अरे अहं तादिसानं लटुकिकानं सहस्सम्पि वामपादेनेव सञ्चुन्नितुं सक्को भवेय्यं पस्स मे बलन्ति। अरे भनेको नेपालीमा पनि अरे नै लेख्ने हो। अरे म तिमी जस्ता लटुकिकाहरू हजारौँलाई, अब यसमा चाहिँ नि यो हजारौँलाई भने हजारौँ चाहिँ नि अगाडि राखेर लेख्नुभयो भने हुन्छ। म तिमी जस्ता हजारौँ लटुकिकाहरूलाई, यसरी भने नि हुन्छ है। वामपादेनेव, बायाँ खुट्टाले नै, बायाँ खुट्टाले नै सञ्चुन्नितुं सक्को भवेयं। के भन्छ यसलाई? चूर्ण गर्न सक्छु। चूर्ण, चूर्ण भन्ने हो, के भन्छ अब यसलाई? सञ्चुन्नितुं, प्याच्चै पार्न सक्छु भने हो क्या?
धुलो, धुलो।
हँ?
धुलो, धुलो।
धुलो गर्नु पर्नु। धुलो गर्न सक्छु, प्यात्तै पार्न सक्छु भने हो है। धुलो गर्न सक्छु। पस्स मे बलन्ति, हेर मेरो बल, हेर मेरो शक्ति भनेको। ते शकुनपोतके पादेन मद्दित्वा गज्जन्तो अगमासि। उसले चराको बच्चाहरूलाई, ए, सरी, सरी, ते शकुनपोतके, ती, यहाँ उसले होइन है, ती, यहाँ चाहिँ बलन्ति यहाँ भनेर, यहाँ म फेरि एकचोटि यहाँदेखि भन्छु, हेर मेरो शक्ति भनेर ती चराको बच्चाहरूलाई खुट्टाले मुछेर गर्जना गर्दै गयो। लटुकिका पन रुक्खे निषीदित्वा, लटुकिका पनि रुखमा बसेर अरे हात्ती, अरे हात्ती, शारीरिक बलभन्दा ज्ञानको बल महान छ। कतिपाहेनेव दुब्बलस्सापि मे बलं पस्सथाति। कतिपय दिनमा नै दुर्बल भए तापनि मेरो शक्ति हेर भनेर, अब यहाँ ति पनि वत्वा पनि दुवैको अर्थ एउटै हो, भनेर भन्ने नै हो, त्यसैले एउटा मात्र भनेर भन्ने हामीले लेखौँ। रुँदै गयो। लेख्न त सक्नुभयो है, मैले त बिस्तारै बिस्तारै भनिरहेको हो, धेरै फास्ट छ कि छैन होला है। अब दुई लाइन मात्र छ, यो मै भन्छु है। सा अत्तनो मित्तं एकं काकं उपसंकमित्वा तं पवत्तिं वत्वा तेन सद्धिं मन्तेसि। उनले, उनीले, अब यो लटुकिका भन्ने चाहिँ अब केटी पंक्षी भएको कारणले यहाँ सा भनेर लेखेको छ। उनीले अत्तनो मित्तं एकं काकं, आफ्नो मित्र, साथी, एउटा काग कहाँ, उपसंकमित्वा पुगेर, काग कहाँ पुगेर, तं पवत्तिं, त्यो पवत्तिं भनेको सूचना, त्यो घटना, घटना भनेर लेखौँ हामी, सूचना भन्नुभन्दा। त्यो घटना भनेर उसँग छलफल गर्‍यो। ततो एकं नीलमक्षिकं ततो एकं मण्डूकं च उपसंकमि। त्यसै गरी नभए यहाँ त्यसै गरी होइन, त्यहाँबाट भनेर लेखौँ। त्यहाँबाट एउटा निलो, के भन्छ त्यसलाई, झिङ्गा कहाँ, त्यहाँबाट एउटा निलो झिङ्गा कहाँ, त्यहाँबाट एउटा, र लेखेर त्यहाँबाट एउटा, के भन्छ, फ्रगलाई के भन्छ इङ्ग्लिसमा, नेपालीमा?
भ्यागुता।
भ्यागुता कहाँ, भ्यागुता कहाँ उपसंकमि पुग्यो। तेहिपि सद्धिं यं किञ्चि मन्तनं अकासि। उनीहरूसँग पनि केही छलफल गर्‍यो, केही छलफल गर्‍यो। ल, आजको लागि हामी यति नै गर्छौँ है। ठ्याक्कै 8 बजेछ, अलिकति बाँकी छ। मैले त्यही भने हो, 1 एन्ड हाफ भए पनि हामी सकौँ, एटलिस्ट टु क्लासेसहरूमा थ्री लेसन्सहरू चाहिँ सकोस्।
हस् भन्ते।
हस्।
वन्दना भन्ते।
वन्दना भन्ते।
सुखी होस्, सुखी होस्।
वन्दना भन्ते।
वन्दना
भन्ते।